दर्शकवृन्द नमस्कार। एबीसी चेकमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। देश तताएको एनसेल बिस्तारै सेलाउँदैछ। केहीले यसलाई मुखर बनाउँदा उनीहरू सरकारको अकर्मण्यतासँग समेत यसलाई जोडिरहेका छन्। सँगै त्रिभुवन विमानस्थल नै पहिल्यै हुने गरेको यो भित्रिएको पहेँलो सुनको धातुले यो रापमा अझ ताप थपाइदिएको छ र गरमागरम बहस बनाइदिएको छ। हुन पनि एकातर्फ कर छलीको इतिहास बोकेको अन्तर्राष्ट्रिय कम्पनी एनसेल अर्को चलखेलमा त लागेको होइन भन्ने प्रश्न समेत छ। सँगै यी दुवै प्रसङ्गमा उच्च तहको संलग्नताको आशंका गरिँदा एनसेलमा त प्रधानमन्त्री र उनकै नजिकका मान्छेहरू समेत मुछिएका छन्। यद्यपि यसअघि तस्करी भएको सुनमा जो अहिले समिति बनाएर छानबिनकै क्रममा छ, त्यसमा पनि माओवादीकै नेताहरूसम्म जोडिएकै हुन्। यसमा कृष्णबहादुर महराका बाउ छोरैदेखि वर्षमान पुनसम्म जोडिँदा महराका छोराले जेलकै हावा खाइरहेका छन्। झट्ट हेर्दा कसका छोरा जेल र कसका बाहिर भन्नेमै दुविधा हुने अवस्था रहँदा नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका एमाले नेता रामबहादुर थापा बादलका छोरा प्रतीक त फरार नै छन् भने टोपबहादुर रायमाझीका छोरा धरोटियामा रिहा हुँदा मिडियामाथि लात्ती हानेर खुसी मनाइरहेका छन्। तर बालबाल बाँचेका बादल सार्वजनिक कार्यक्रममै देखिन छाडेका छन्। टोपबहादुर जेलकै हावा खाइरहँदा महरामा पनि यो बालबाल बाँचेकै अवस्था छ। अर्थात् यसलाई काण्ड र नेताको नाताको सम्बन्धका रूपमा एकै वाक्यमा भन्न सकिन्छ। अहिले आएर एनसेल काण्डमा प्रचण्ड पुत्री गङ्गा दाहाल र शेरबहादुर देउवा पुत्र जयवीरसम्मको नाम जोडिँदा देउवा पत्नी आर्जु राणा त प्राय सबै काण्डमा जोडिने नाम नै हो। यता बालकृष्ण खाँड जेलको हावा खाँदा उनकी श्रीमती मन्जु खाँड पनि विवादित र यस्ता काण्डमा जोडिएकै पात्र हुन्। त्यस्तै एमालेका विष्णु पौडेलका छोरा ललिता निवास प्रकरणमा जग्गा फिर्ता गरेर जोगिँदा यो करतुत विष्णुले गरेको बुझ्न गाह्रो छैन। अब बा भनेर बसेका केपी शर्मा ओलीका लागि आसेपासे जोडिने र आफ्ना सन्तानको ढाकछोप गर्नुपर्ने अवस्था त सामान्य नै बनेको छ। यी त भ्रष्टाचार र अनियमिततामा तर मार्नेहरूको कुरा भयो। पद पाउने र नियुक्ति लिने, राज्यको सम्पत्तिमा दोहन गर्ने नेता र आफन्तको सूची हेर्दा त जिब्रो टोक्ने अवस्था नै छ। अहिले प्रधानमन्त्रीले नै मन्त्री सरहको सुविधा दिने गरी सचिवालयमा नियुक्ति गर्दा प्रचण्डले भन्दा बढी तलब भत्ता बुझेको खबरले समेत यो राज्यमा उनीहरूको लुटको सानो सानो एकदम सानो सङ्केत गरिरहेको छ। यो त आँखाले देखिने भए, विदेशमै गएर मिलाएका र खाएका त कति छन् कति अनुमान गर्न समेत नसक्नेकै अवस्था छ। यसै सन्दर्भमा आज हामी नेताका नाता जोडिएको पछिल्लो घटना एनसेलको अवस्था के, नेपाल किन अपराधीहरूको अपराध स्थल अथवा क्रीडा स्थल बन्दैछ, नेताका आफन्तहरूको संलग्नतालाई लिएर लगाइएको आरोपको पुष्टि के, यी र यस्तै प्रश्नहरूमा हामी आजको एबीसी केन्द्रित गर्नेछौँ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ एनसेल काण्डबाटै। एनसेलको 80% सेयर स्वामित्व बेच्न बालुवाटारमा 3 महिना रक्सी पार्टी चल्यो। नेपालका टेलिकम माफियालाई बालुवाटारमा बोलाएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 3 महिनासम्म रक्सी खाए। अहिले एनसेलमा अर्बौंको घोटाला गर्न खोज्ने पनि प्रधानमन्त्री नै हुन्। यो आरोप सामान्य छ त? त्यही पनि प्रतिनिधि सभाका सदस्य अमरेश कुमार सिंहले प्रधानमन्त्रीमाथि बारम्बार यो आरोप लगाइरहेका छन्।
त्यसैको लागि 3 महिना लगातार प्रधानमन्त्रीसँग रक्सी खाएको व्यापारीहरूले गर्छ। प्रधानमन्त्रीसँग रक्सी खाने, प्रधानमन्त्रीसँग उठबस गर्ने, प्रधानमन्त्री दुवै जाँदा दुवैसँगै जाने, दिल्ली जाँदा दिल्लीसँगै जाने, यहाँ बेलुका बालुवाटारमा बसेर रक्सी खाने र देशको सम्पत्ति नाच्न पाइन्छ। एनटिए को चेयरम्यान अहिलेको पुष्पोत्तम खनाललाई बोलाएर गङ्गा दाहालले प्रेसर दिएको दिएछ।
के बालुवाटारमा रक्सी खाएर मुलुकको कार्यकारी प्रमुखले देश बेच्न पाइन्छ? यसको जवाफ प्रधानमन्त्रीले दिनुपर्ने हो। तर अमरेशको आरोपलाई बल पुग्ने गरी उनी चिर निन्द्रामा छन्। अमरेशका आरोपहरू थप झाँगिँदै गएका छन्। उनको बोली झन्झन शक्तिशाली हुँदैछ। देशको आधाभन्दा बढी जनसङ्ख्या नै अमरेशका आरोपमाथि सत्यता देखिरहेको छ। अहिले सामाजिक सञ्जालको हिरो र राष्ट्रवादी नेता नै अमरेश बनेका छन्। एनसेल बिक्री काण्डको मतियारका रूपमा प्रधानमन्त्री पुत्री गङ्गा दाहालको दलिल पेश गरिरहेका अमरेश अब चरम उत्कर्षमा छन्। कि सिद्धिने कि सिद्ध्याउने लाइनमा उनी बोलिरहेका छन्। आइतबार फेरि सामाजिक सञ्जाल फेसबुकमा लेख्दै गङ्गाले व्यापारीसँग पैसा बुझेको आरोप लगाएका छन्। झट्ट हेर्दा कौडीको भाउमा बेच्न लागेको एनसेलको नियतमै प्रश्न रहेको भन्दै सत्तारूढ दलहरू समेत एक ठाउँमा उभिएका छन्। फलत सरकारले छानबिन समिति नै बनाउँदा संसदको समितिहरूले पनि निकै चासो देखाएका थिए।
यता यो नेता कर्मचारीको मिलेमतो बिना हुन नसक्ने भन्दै एक अर्काले आरोप प्रत्यारोपको आरोप बनाउँदा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालय नै खण्डन गर्नुपर्ने बाध्यतामा आइपुगेको छ। यो विषयलाई लिएर स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह न्यायालय नै पुगे। यो विषयमा सिंह र रासोपा सभापति रवि लामिछाने नै बढी मुखरित सुनिएका थिए। यसबीचमा प्रधानमन्त्री र स्वकीय सचिवको नाम एनसेल प्रकरणमा मुछेर दुष्प्रचार भएको भन्दै प्रधानमन्त्री दाहालको सचिवालयले आपत्ति जनाएको छ। कानुन विपरीत एनसेलको सेयर खरिद बिक्री प्रक्रिया अघि बढाउन सक्रिय समूह गैरकानुनी काम रोक्नका लागि लागि परेको सरकार विरुद्ध नै झुट्टा प्रचारबाजीमा उत्रिएको भन्दै सचिवालयले एनसेलको अवैध कार्य रोक्ने र गैरकानुनी कार्यमा संलग्नमाथि कडा कारवाही अथवा कानुनी कारवाही गर्ने स्पष्ट पारेको छ। तर डाक्टर सिंहले त्यसको प्रत्युत्तरमा प्रधानमन्त्रीकी छोरी तथा स्वकीय सचिव गङ्गा दाहालले कुन कुन व्यापारीसँग कुन कुन मामिलामा कति रकम बुझेकी छिन् त्यो सबै प्रमाण सुरक्षित रहेको दावी गरेका छन्। समय आएपछि त्यो सबै प्रमाण जनता र मिडियामा लिएर जाने बताएका उनले तत्काल यसलाई बाहिर भनी ल्याएका छैनन्। फलत यो उनको पनि कतै बार्गेनिङको अस्त्र त होइन भन्ने प्रश्न पनि उठेको छ। तर सिंहले प्रमाण आफूले अदालतमा बुझाउने बाचा गरेका छन्, त्यो बताएका छन्।
यही कुरा स्टेटसले त आज मेरो पिएसओ गङ्गा दाहालको आदेश भयो, अब नेपाल पुलिस त गङ्गा दाहालको आदेशले चल्छ नि। अहिले भर्खरमा आइज, किनकि गृह मन्त्रालयले 30 जनालाई पिएसओ दिने निर्णय गरेको थियो, निर्णय भएर पिएसओ, तर अरू 30 जनामा 29 जनाको फिर्ता नहुने, मेरो फिर्ता हुने, किनकि यो भ्रष्टाचारको विरुद्धमा बोल्नलाई, मुख बन्द गर्नलाई, धम्काउनलाई तपाईँले प्रमाण गरेर तपाईँले के कारबाही गर्नुहुन्छ, ग्यारेन्टी गर्नुहुन्छ कि अदालत प्रमाण त अदालतमा पेस गर्छ नि। अदालत प्रमाण पेस गर्नेको ठाउँको पत्रकार हो कि अदालत हो? अदालत हो नि। म त अदालतमा प्रमाण पेस गर्छु नि। एउटा कुरा तपाईँलाई प्रमाण दिए पनि के गर्नुहुन्छ? भ्रष्टाचार बन्द गर्नुहुन्छ? ग्यारेन्टी लेखेर मलाई दिनु न त। यो प्रमाणै हो नि। यो अदालतको लागि फोल्डर बनाएको छु, म आफ्नो लागि फोल्डर बनाएको होइन नि यो। त्यस कारणले जुनसुकै प्रमाण म अदालतमा पेस गर्छु नि, किनकि अदालतले मेरो जीवधनको सुरक्षाको ग्यारेन्टी लिन्छ नि, तपाईँ त लिनुहुन्न नि।
हुन त माओवादी नेताहरूले यो प्रमाणित नभए नाङ्गै घिसारेर ल्याउने सम्म भनिसकेका छन् सडकमा। यो त माओवादी नेताको अमरेशमाथि चुनौती थियो। अमरेशले लगाएको आरोप गलत हो भने प्रचण्ड गङ्गाकै हातमा सत्ताको शक्ति छ। झुटो आरोप लगाएको कसुरमा उनलाई जेल हाल्नुपर्छ, नत्र प्रधानमन्त्रीले सारा देशवासीसँग माफी मागेर कुर्सी त्याग्ने तागत देखाउनुपर्छ, किनकि यो माफियाको राज होइन। अवस्था यही रहे भोलि जनता नै सिंहदरबार घुसेर नाङ्गे झार पार्दै सडकमा पछार्ने छन् र मुठीभरको राज सधैँ चल्दैन भन्ने देखाउन बाध्य हुनेछन्। अझै पनि तपाईँलाई लाग्न सक्छ अमरेशको यो एउटा मामुली स्ट्याटस मात्रै हो, तर यो देशको प्रधानमन्त्रीमाथि सिधै सोधिएको प्रश्न हो, सोझिएको प्रश्न हो, देश कसरी चलिरहेको छ भन्ने उदाहरण हो, जुन उनले सत्तामा भएको अर्को शक्ति देउवा परिवारमाथि पनि सोझाएका छन्। शेरबहादुर देउवा नेतृत्वको नेपाली काङ्ग्रेसभित्रको विकृतिबारे अमरेश बोल्न थाले। काङ्ग्रेसले पार्टीबाटै लखेट्यो। सत्तामा दायी भए पनि भाउजूले चलाएको देशमा भ्रष्टाचार मात्रै छ भन्दै संसदमा जङ्गिने पनि उनी नै भए। कतिसम्म भने आर्जुलाई पम्फा देवीको आरोप लगाएर धनलक्ष्मी भन्दै गिज्याए। आर्जु पुत्रले एनसेलसँग 12 करोड हानेको आरोप समेत खुल्लम खुल्ला लगाउँदै हिँडिरहेका छन्। अर्थात् अघि मैले भने जयवीरको कुरा, उनले 12 लाख मागेको कुरा यिनले भन्दै आएका छन्। तर यो परिवार पनि अमरेशको पछि के लाग्नु भनेर हो कि एनसेलको सामु चुकेर हो, प्रतिवाद गर्ने आँट गरेको छैन। प्रचण्ड परिवार र देउवा परिवारमा कस्ता कस्ता माफियाको एक्सेस छ त्यो सबै अमरेशले फरर पढेर सुनाइदिए। एनसेलका नाममा कसले कति उठाए त्यो पनि भनेका छन्। अनि को उपचारमा गए, कसले विवाह पार्टी बनाए, कहिले वार्षिकोत्सव मनाए, त्यो सब उनले भनेका छन्। अहिले एनसेलको विषयमा कोही राष्ट्रको पक्षमा उभिएर खरो बोलिरहेको छ भने त्यो अमरेश नै हो भन्ने छाप आम नेपालीमा परिसकेको छ। अमरेशले धारा प्रवाह एनसेलमा नेताहरूको कमिसन बुझेको पोल खोल्नु र आरोप खेपेकाहरूले खण्डन नगर्नुले पनि उनको आक्षेपमा बल पुर्याएको छ। अमरेशले नाङ्गेझार पारेको देखेर विज्ञहरू पनि समर्थन दिइरहेका छन्। अर्थात् उनले जुन कुरा गरिरहेका छन्, नवयुवराजहरूको चाहिँ संलग्नताको प्रश्न, युवरागीहरूको संलग्नताको प्रश्न र त्यसमा बाउहरूको यो संरक्षण र एउटा छोरा छोरीको एउटा ग्रुप बन्ने, उनीहरूले अपराध तस्करी गर्ने, बाउहरूको ग्रुपले त्यसलाई समर्थन गर्ने, त्यो हो भन्ने खालको कुरा विज्ञहरूले गरिरहेका छन्।
उहाँले वास्तवमा भने अहिले उहाँको भूमिका अत्यन्त राम्रो मानिन्छ है। हामी जस्तो स्वतन्त्र बुद्धिजीवीहरूको क्षेत्रमा, प्राज्ञिक क्षेत्रको व्यक्तिहरूलाई उहाँले औँल्याएका कुराहरू, उहाँले कितान गरेका कुराहरू चाहिँ लजिकल छन्, इभिडेन्समुखी पनि छन्। तर उहाँलाई चाहिँ के भने सङ्गठित तरिकाबाट यहाँ अपराध छ देशमा, सङ्गठित कानुनलाई उल्लङ्घन, सङ्गठित रूपबाट कानुन उल्लङ्घन गरेर भ्रष्टाचार तस्कर जुन मौलाइराखेको छ भने एउटा व्यक्तिले धेरै असर त पार्दैन।
अहिले आएर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रमुख राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले राजीनामा दिएका छन्। उनले कारण उल्लेख नगरे पनि बढ्दो प्रश्नका बीच उनले दिएको राजीनामा अर्थपूर्ण रूपमा हेर्दा काङ्ग्रेसकी डाक्टर शेखर कोइरालाले विगतबाटै जुनसुकै काण्ड नेताको संरक्षण बिना सम्भव नहुने बताउँदै आएका छन्। त्यो ललिता निवास जग्गा प्रकरण होस्, सुन काण्ड होस्, त्यस पछाडिको चाहिँ अब नक्कली भुटानी शरणार्थी प्रकरण, यो बीचको यावत प्रश्नहरूमा उनले सरकार अथवा नेताहरूको संरक्षण छ, शीर्षस्थ नेताहरूको भनेर उनले भनिरहेका छन्। यी सबै काण्डमा नवयुवराजहरू छन्, काहीँ न काहीँ जोडिएका छन् र उनीहरूलाई बचाउन हम्मे हम्मे छ बाबुआमालाई। सरकार सुशासनको बाटोमा रहेको बताउने उनले बालुवाटार जग्गा प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरण, सुन तस्करी प्रकरण र मिटर ब्याजी विरुद्धको अभियान त्यसको ज्वलन्त उदाहरण भएको दावी चाहिँ यता माओवादी नेताहरूले गरिरहेका छन्। एनसेल प्रकरणमा पनि सरकारले दृढतापूर्वक काम गरी दोषीलाई कारवाही गर्ने बताउने माओवादी नेताहरूले अरू फाइल समेत खोलिने धम्की दिँदै आएका छन्। यहाँनिर अलिकति जोडिहालौँ, कानुन मन्त्री काङ्ग्रेसकै छन्, उनी त यो भ्रष्टाचारीको फाइल खोल्दा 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 हातै गलिसक्यो भनेर भन्छन्। अब यिनीहरूले देखाएको सुशासन, यिनीहरूले हात गल्ने गरी खोलेको भ्रष्टाचारको फाइल के कस्ता छन् तपाईँ हामीलाई थाहा छ। आम सञ्चार माध्यममा बाहिर आइसकेका छन्, आम नेताहरूले प्रश्न गरिरहेका छन्, हामीले होइन, सत्तारूढ दल र सांसद जस्तो पदमा रहेका र सत्तारूढ दलका पनि महत्त्वपूर्ण व्यक्तिहरूले प्रश्न गरिरहेका छन्। किनभने सत्तारूढ दल काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला अहिले आगो उकलिरहेका छन्। एनसेल प्रकरणमा राजनीतिज्ञहरूको संलग्नता रहेको आरोप लगाएका उनले राजनीतिज्ञ, कर्मचारी र व्यापारीहरू नमिली यस्तो भ्रष्टाचार हुनै नसक्ने जिकिर गरेका छन्। अब यसको अर्थ त राज्यले त्यो रोक्न सक्दैन, राज्य त्यसको संरक्षण गर्छ भने राज्य चलाउने र बागडोरमा बसेकाहरूले त्यो गरे भन्ने होला नि। त्यो भनेको शेरबहादुर देउवाको कुरा होला, त्यो भनेको केपी शर्मा ओलीको कुरा होला, त्यो भनेको चाहिँ पुष्पकमल दाहाल प्रचण्डको कुरा होला, जो यो राज्यमा पुगे, राज्यको चाहिँ केन्द्रमा पुगे अथवा बागडोर सम्हाले, डाँडो पनि चलाए, उनीहरूमाथिको प्रश्न होला अथवा यो व्यक्तिगत रूपमा दलमा देखेको गुटको प्रश्न होला। तर शेखर कोइराला जस्ता व्यक्तिले उठाएको प्रश्न हामीले कसरी नाजायज हो, कसरी यो हावा हो, यो केही होइन भनेर चुप्प लाग्नु। अब हेरौँ यो भनाइ।
भ्रष्टाचारको कुरा गर्दाखेरि जहाँ कुरा गर्नुहोस् अन्तिममा गएर नेताहरूकैसित ठोकिन्छ। कुनै भ्रष्टाचार कुनै नेतासित, कुनै भ्रष्टाचार कुनै नेतासित, कुनै भ्रष्टाचार कुनै नेतासित ठोकिन्छ। हरेक दिन नयाँ नयाँ आइरहेको छ। एनसेल मात्रै होइन, कुनै पनि भ्रष्टाचार राजनीतिज्ञ, कर्मचारी र व्यापारी नमिलिकन त्यो भ्रष्टाचार हुनै सक्दैन।
यसको अर्थ सत्तारूढ दलभित्र नै अनियमितता र ठुला काण्ड राज्यकै संरचना हुने गरेको यो स्वीकारोक्ति छ। किन अरूलाई नै दोष लगाएर मजा लिइरहेका छन्, त्यो प्रश्नको जवाब छैन। यति बेला मध्यपहाडी लोकमार्ग केन्द्रित अभियानमा रहेको नेकपा एमाले पनि प्रत्येक काण्डमा सरकार संलग्न भएको आरोप लगाउँदै आएको छ। प्रत्येक दिनका कार्यक्रममा प्रतिपक्षीको धर्म निभाउन भए पनि आलोचनामा उत्रने एमालेका नेताहरूले यसअघिको सुन प्रकरणमा समेत माओवादीलाई मुछेकै हुन्। त्यही कारण छानबिन समिति नबनाएको भन्दै संसद नै अवरुद्ध गरेको उसले अहिलेको एनसेल काण्डमा भने खासै मुख खोलेको छैन। सुन तस्करी प्रकरणमा उसैले माग गरेको समिति गठनपछिको अवस्थाले अहिले बनेको समितिको भविष्य आकलन गर्न सकिँदा दिनदिनै केजीका केजी सुन बरामद भइरहेको छ, जहाँ प्रधानमन्त्री प्रचण्ड पनि लाचारीपन प्रस्तुत हुनुलाई संयोग मात्र भन्न सकिँदैन। भ्रष्टाचारका कारणहरूको पहिचान गरी त्यसको निवारणका निम्ति सरकारले राज्यका सबै संयन्त्रहरूलाई प्रचलित कानुन बमोजिम परिचालन गरिरहेको बताउने उनी पनि सुशासनको हलो कहाँ गएर अड्क्यो भन्ने प्रश्नको जवाब दिन सक्ने अवस्थामा छैन। अर्थात् देशमा बहुदल आएबाटै सत्तामा काङ्ग्रेस एमाले थियो र पछि त अब माओवादी पनि थपियो र उनीहरूकै ढलिमली छ, सिन्डिकेटै छ भनौँ। प्रत्येक काण्डमा उनीहरूकै नेताहरू छोडी जोडिन्छन्, छोराछोरी जोडिन्छन्। देशको नेतृत्व समेत देउवा, प्रचण्ड र ओलीले नै आलो पालो गरिरहेका छन्। फलत यो अवस्था र नेता र राज्य संयन्त्रकै मिले महत्त्वमा तस्करी र भ्रष्टाचार हुने गरेको उनीहरूको यो दाबीलाई जोडेर हेर्दा को कति दोषी छुट्याउन कुनै समस्या छैन। तर कार्यकर्ताका रूपमा विभक्त भएका नागरिक र त्यसैमा खेल्न माहिर भएकै कारण नेताहरू यसैमा फाइदा समेत लिइरहेका छन्, राजनैतिक फाइदा लुटिरहेका छन्। एनसेलमा पनि त्यही त भएको होइन भन्ने प्रश्न उठ्दा यसलाई हेकसम्म लग्न सक्ने आश्वासन भने सरकारी पक्षले दिन थालिसकेको छ, अर्थात् त्यो दिइरहेको छ। यसअघिको करछली प्रकरण समेत त्यहाँसम्म पुग्दा अहिलेको बाटो त्यही हुन सक्ने उनीहरूको धम्की त छ, अर्थात् अहिले हामीले काम गरेका छौँ, यो प्रश्न छ, यो जान्छ भन्ने उनीहरूको कुरा छ। तर राजनीतिक विश्लेषक तथा लगानीकर्ता अरुण कुमार सुवेदी यो अहिले चर्चा गरिए जस्तो विषय नै नभएको तर्क गर्छन्। विदेशमा दर्ता भएको संस्थामाथि नेपालको अदालतको क्षेत्राधिकारले भेट्नेमा आशंका व्यक्त गर्दैछन् र अहिले हामी जसरी उद्वेलित भइरहेका छौँ त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हाम्रो आफ्नै साख गिराउने कुरा हो भनेर भनिरहेका छन्। यसको अर्थ सरकारले चालेको कदम हावामा हानेको मुठ, यो बाक्सिङ अथवा भनौँ हावामा पड्काएको ताली जस्तै अथवा हात्ती आयो हात्ती आयो फुस्सा भनौँ, एकदम सजिलो भाषामा त्यो स्थितिको हुने पक्का छ।
स्थापित विदेशी कम्पनीको ढोकामा ढुङ्गा हान्नुभन्दा पहिले यो कुरो सोध्नुपर्छ। यसले बहुत अन्तर्राष्ट्रिय स्तरमा हाम्रो चाहिँ मतलब साख बिग्रिन्छ। एक त उसको वक्तव्यले बिगारिसकेको छ, त्यसलाई पुष्टि गर्छ हामीहरूले यस्ता हरकतहरू गर्दै हिँड्यौँ भने। र पुरा राज्य संयन्त्र त्यसको पछाडि लागेको छ, मलाई अचम्म लागेको छ। अब फेरि एउटा कमिटी पनि बनाएर छ अहिले। ए राजस्व अनुसन्धान छ के तलमाथि गरेदेखि, कम्पनी रजिस्ट्रार कार्यालय छ, अब मुद्राको अपचलन भयो भने राष्ट्र ब्याङ्क छ, अनि ठुला करदाताहरूको लागि छुट्टै उपक्रम छ, ठुला करदाताहरूलाई मात्रै हेर्ने, फेरि अर्को समिति गठन गरेको छ। अद्भुत हाम्रो यो पोलिटिकल राजनीतिक तहको पनि यो अकर्मण्यता र झ्यालबाट सडकलाई हेरेर आफ्ना निर्णय गर्ने प्रवृत्ति देखेर म आफै छक्क परेको छु। अब यो कर भनेर उफ्रिया छ, उफ्रिया छ, कसैले त के अरे सिम च्याप्ने भनेको छ, प्रयोग नगरौँ भनेको छ। ठुल्ठुला कर्पोरेट लयर भन्ने मान्छेहरूले पनि यो गरिरहेका छ। बाबा कम्पनी चलाएको मेरो पनि 30 वर्षको अनुभव हो, म छक्क पर्छु। अहिले पनि पब्लिक लिमिटेड कम्पनीमा म छँदैछु, नेतृत्वदायी भूमिकै छ कतिपयमा। म आफै छक्क पर्छु यो के को विषयमा राज्य संयन्त्र पनि त्यसरी नै लागेको छ। म त अब के अरे अब समाज पनि त्यसरी नै बहकिएको जस्तो देख्छु। मैले पहिले योभन्दा अगाडिको भिडियोमा अलिकति आँट नगरेको हो भन्न, यति यो पपुलिजमको दबाब हो म माथि पनि, तर अहिले चाहिँ म त मैले आँटै गरेर 3-4 दिनमा आँट बटुलेर भनेको यहाँहरू समक्ष मैले यो गरिराख्दा त पपुलिजमको दबाब म माथि भयङ्कर पर्छ, मलाई त्यो पनि थाहा छ। र अब फेरि हेर्नु न, समय परिस्थिति पनि त्यस्तै पर्यो, अखबारहरूमा चाहिँ तिनीहरूको विज्ञापनहरू आएछ। अब पत्रिकालाई विज्ञापन दियो भने मलाई पनि विज्ञापन दियो होला भनेर कसैले भन्ला पनि, होइन, अब भन्नेको मुख थुन्न सकिँदैन। तर सत्य त सत्य हो। म यसरी अलिकति त्यो त अलिक बोल्डली प्रस्तुत हुनु पछाडि के पनि कारण छ भने यसले नेपालमा लगानीको वातावरणलाई नराम्ररी बिगार्ने अवस्था आयो कि।
यति मात्र होइन, नक्कली भारूदेखि लागु औषध तथा सुपारीदेखि मरिचसम्मको तस्करीको भूमि नेपाल परेको छ। त्यसमा नेताहरू नै संलग्न छन्, समितिहरूले चासो देखाउँछन्। तेस्रो मुलुकबाट आउने यस्ता वस्तु नेपालको रुट हुँदै अन्य देश पुग्दा त्यसको मतियार भने नेता र नेतृत्वमै बस्नेहरू हुने गरेको प्रश्न छ। अर्थात् कमजोर कानुनको कारण होस् या अपराधीकै संरक्षणमा सरकार लाग्ने स्थितिले होस्, नेपाल उनीहरूका लागि स्वर्णभूमि बनिरहेको छ, जसलाई व्यङ्ग्य गर्नेहरूले यहाँको व्यवस्था र राजनीतिक परिवर्तन नै विदेशीको आँगनमा तय भएको सन्दर्भमा तस्करी र भ्रष्टाचारको घटना समेत त्यही प्रकृति दोहोरिरहेको छ, त्यही प्रवृत्ति जोडिरहेको रूपमै हेर्छन्। एनसेलकै उदाहरणमा समेत उसैले घाटा गएको तथा लगानीको वातावरण नभएको भन्दै गर्दा त्यसको विपरीत 6 वर्षमै सबै फाइदा उठाउने सतीशलाल आचार्यको आत्मविश्वास के हो भन्ने प्रश्न छ। शुक्रबार नै विमानस्थलबाटै पक्राउ परेको 14 केजी सुनको अथवा चाहिँ अरू सुनको कुरा गर्ने हो भने पनि यो दृश्यले समेत अपराधीको मनोबलको उदाहरण दिने केहीको तर्कका बीच पूर्व प्रहरी अधिकारीहरू समेत यसलाई राजनीतिक संरक्षणकै उपज मान्छन्। यसले नेपाललाई अपराधको ट्रान्जिट र बच्न सक्ने दुवै देश भएको बताउने पूर्व डिआइजी केशव अधिकारी अन्तर्देशीय स्तरमा अनुसन्धान गर्न नसकिने संयन्त्र र संरचनाले समेत योजना निर्माणको ठाउँ भने विदेश हुने गरेको बताउँछन्। अर्थात् नेपालका यी नेता, नेताका छोराछोरी त्यसमा प्रयोग हुने, विदेशमै योजना बन्ने, पैसा सैसा उतै सेटलमेन्ट हुने, ब्ल्याक मनीलाई व्हाइट बनाउने सब काम त्यता हुने र यो नेपालमा चाहिँ यसो देखाए जस्तो गर्ने र अपराधको भूमि चाहिँ नेपाल हुने खालको स्थिति बनिरहेको छ। त्यो किन भन्दाखेरि अपराधी पक्राउ गर्यो, त्यसलाई कारवाही हुँदैन, नेताले छोडिदिन्छ, अझ अहिले त के अरे आम माफी जस्तो विषय हुन्छ अनि अराजकता बढ्छ, मान्छेहरूले आफूलाई कारवाही हुँदैन रहेछ भन्ने सोच्छन्। अब नेताका छोराछोरीलाई त कारवाही हुन्छ भनेर उनीहरूले सोच्नै सक्ने स्थिति छैन, किनभने यसो ना गोरु बेचेको साइनो लगाइदियो भने पनि जेलबाट छुट्छ भने आफ्नै छोराछोरीलाई बचाउनु त एउटा बाबुआमाको एउटा नैतिकता पनि होला, अब आपराधिक नैतिकता भनौँ, त्यसरी हेर्न सकिन्छ। पूर्व डिआइजी केशव अधिकारीको यो भनाइ हेरौँ।
विदेशबाट योजना बनेर आएको छ, त्यो योजनामा विदेशी अपराधी र नेपाली अपराधी संलग्न छन् र नेपालका अपराधीहरूलाई प्रायजसो, चाहे सुनकाण्ड हेर्नुहोस्, भुटानी शरणार्थी हेर्नुहोस्, नेताहरूको संलग्नता र नेताहरूको संरक्षण, संलग्नता चाहिँ नि प्रत्यक्ष रूपले नेताहरूको पनि देखिया छ र नेताहरूको संरक्षण पनि देखिया छ। यसले गर्दा नेपालको तपाईँको के अरे कानुन पनि कमजोर छ र यहाँ नेपालका प्रशासकहरू भन्नुहोस् कि राज्य सञ्चालकहरूमा इमान्दारिता चाहिँ नि छँदै छैन, हैन भन्ने त्यो सन्देश चाहिँ नि बाहिर गएको छ।
जे होस्, यो देशमा जसरी निराशा बढिरहेको छ, यो गणतन्त्रका पक्षधरकै शैली र कर्मको फल हो। जो राजा हटाएर राजा भएका छन् भने उनीहरूका युवराज युवराज्ञीहरूको चलखेल कम छैन। जहाँ पूर्व मन्त्रीका छोराछोरीहरू समूह बनाएरै तस्करी गर्ने र बाउआमा चाहिँ त्यसैलाई संरक्षणमा लागि परेको आँखा चिम्लिएरै पनि थाहा लागिरहेको छ। जसको पैसा व्यवस्थापनदेखि योजना बन्ने स्थान समेत विदेशभन्दा यो आम नागरिक जागरुक नभएसम्म त्यो चकचकी कम हुने अवस्था छैन र यस झट्ट हेर्दा त यो थाहा पनि हुँदैन। अवस्था एबिसीको यो अङ्क यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।